दिपायलमा राजधानी बनाउँदा पहाडी 7 जिल्लालाई न्यायसहित 9वटै जिल्लामा विकासको सन्तुलन कायम हुने मागकर्ताहरूको दावी छ। उनीहरूले अस्थायी राजधानी धनगढी पुगेर मंगलबार प्रदेश सरकार, प्रदेश सभामुख र प्रमुख प्रतिपक्षी दललाई आफ्नो माग सहितको ज्ञापन पत्र बुझाएका छन्। डोटीमा राजधानी हुनुपर्ने माग गर्दै उनीहरूले धनगढीमा प्रदर्शन समेत गरेका छन्। यसअघि तत्कालीन सरकारले स्थायी राजधानी तोक्ने क्रममा राजधानीकै माग गर्दै डोटीमा 64 दिनसम्म आन्दोलन भएको थियो।
अस्थायी राजधानी यहाँ तोकिया छ। हाम्रो डोटी पहिला राजधानी थियो, त्यो अब हाम्रो अधिकार खोसेर यहाँ ल्यायो। अब दुई तिहाई बहुमतले त्यसलाई तोक्दैछ। त्यसैले हामी आन्दोलनमा छु। 64 दिन पहिला पनि आन्दोलन गरेको थियो र त्यसपछि यो राष्ट्रिय सभाको चुनावपछि हामीहरूले त्यसलाई शान्त गरेर चुनाव दिएर उहाँहरूको स्वागत गरेर सत्कार गरेर यसपछि फेरि अब हामीलाई अन्याय हुन्छ कि पहाडको 7 जिल्लालाई र पाएक पर्ने ठाउँमा राजधानी हुनुपर्छ। पहाडको जनसङ्ख्या दिनमा 200-300 जना मान्छेहरू आफ्नो घरद्वार छोडेर यहाँ घर यतै जग्गा किनेर आउँदैछन्। अहिले पनि 1 लाखको मात्र करिब करिब फरक छ दुई जिल्लाको जनसङ्ख्या, पहाडको 7 जिल्लाको जनसङ्ख्याभन्दा 1 लाख मात्र कम छ भने त्यो पनि 2011 को जनगणना अनुसार।
बसाइसराईका कारणले तराईको जिल्लामा जनसङ्ख्या वर्षेनी बढ्दै गएको र पहाडी जिल्लामा घट्दै गएकाले तीव्र बसाइसराई रोक्न एवं पहाडी जिल्लामा विकासको सन्तुलन कायम गर्नका लागि दिपायल बाहेक अन्यत्र राजधानीको विकल्प नरहेको सङ्घर्ष समितिको ठहर छ। तराईमा राजधानी बनाउँदा बसाइसराई झन तीव्र हुने र पहाडी जिल्ला रित्तिने खतरा रहेको सङ्घर्ष समितिको जिकिर छ। ज्ञापन पत्र बुझ्दै प्रदेश सभामुख अर्जुन बहादुर थापाले दुई तिहाई बहुमतले जहाँ राजधानी कायम गर्छ त्यही हुने संविधानमा व्यवस्था रहेको बताउनु भएको थियो।
हाम्रो यति सानो चाहिने जनसङ्ख्या भएको 7 नम्बर प्रदेश, भूगोल ठुलो छ। अब यो ठुलो भूगोल भएकोलाई त्यो ठुलो भूगोललाई पनि मध्यनजर गर्दै, जनसङ्ख्यालाई पनि मध्यनजर गर्दै हामीले सबै एकै ठाउँमा केन्द्रित गर्नुभन्दा पनि हाम्रा भएका संरचनाहरू, त्यहाँका विकास कुराहरूलाई यथावत राख्दै धेरै ठाउँमा सबैलाई त्यस्तो किसिमको अवसर हुने खालले हामीले आउने विकासका कुराहरूलाई पनि अलि विकेन्द्रित गरेर गर्दाखेरि पनि त्यसले पनि सबैको जनताले त्यसको चाहिने प्रत्युत्तर पाउँछन् र राम्रो चाहिने त्यसको भूमिका राम्रो हुन्छ भन्ने पक्षमा म छु।
प्रदेशको नामाकरण र राजधानीको टुङ्गो लगाउन गठित विशेष समितिले तोकिएको समयावधिमा सुझाव सहितको प्रतिवेदन बुझाउन सकेको छैन। समितिलाई दिइएको एक हप्ताको म्याद गुज्रेपछि पुनः एक हप्ता थप गरिएको छ। न्यूज 24 को लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।